दिनपछि रात, रातपछि दिन, यो प्रकृतिको नियम हो। न त जो कसैले यस नियमलाई नै उल्लङ्घन गर्न सक्छ, न त जो कसैले यस नियमलाई नै म मान्दिन नै भन्न पाउँछ। यो सयौं वर्षदेखि चलिआइरहेको नियम हो। हिजो हाम्रो यात्राको थकान मेटाउने ठाउँ लान्टाङ गुम्बा डाँडा।
वाह बाबा, खासै हाम्रो हिजोको डेस्टिनेसन भनेको हिजो लान्टाङ थियो, लान्टाङ बजार त्यहीँकै है, लान्टाङ बजार थियो। तर हामी हिजो गएन होइन, थकित भइरहेको थियो, सबैजना थकित भइरहेको थियो। भनौँ न 8.5 घन्टा हिँडिसक्यो, 10.5 घन्टा हिँडिसकेको थियो। त्यही भएर हिजो थकित भयो थियो सबैजना। अनि बेलुका चाहिँ म्याक्सिमम् चाहिँ तल लगाइरहेको थियो है, हेर्न सक्नुहुन्छ मेरो अगाडि त्यो उसमा पनि तल लगाइरहेको थियो। अनि त्यही भएर पनि होला है हामी यहीँ बसौँ भनौँ है। View point, hotel view point भन्ने रहेछ यहीँ बबाल छ। यसमा पनि यो 3400 मिटर हाइटमा छ भने लान्टाङ चाहिँ है यो त्यस्तै हेरेर 4000 भनेको छ है, तर अलि छैन होला है लान्टाङ 4000 मिटरमा। सो भर्खरै उठ्यो, चिया खाएको छैन है, तातो पानी खाइयो। सो सबैजना यता हल्ला गर्दैछन्, घाम ताप्दैछ है बाबालाई। हिजो बेलुका आउँदाखेरि केही देख्नु भएन होला है, अहिले देख्न सक्नुहुन्छ। आज हाम्रो यात्राको है तेस्रो दिन, बिहानको 8 बजिसकेको छ है। सो आजको हाम्रो यात्राको डेस्टिनेसन भनेको किन्चिङ छ है। यहाँबाट किन्चिङ पुग्न 3 घन्टा लाग्छ भन्नुहुन्छ। सो किन्चिङ पुग्छौँ, किन्चिङबाट खानासाना खाएर होइन ब्याग स्याग त्यहीँ राखेर किन्चिङबाट अझै 4000बाट 5000 मिटरको हामी माथि जान्छौँ। सो अनि त्यहाँबाट फेरि होइन रिटर्न ब्याक भएर हामी चाहिँ किन्चिङमा आएर बस्छौँ है। आजको हाम्रो डेस्टिनेसन भनेको किन्चिङमा हो लास्ट। सो सबैजना चिल हुँदैछ, तातो पानी खाँदैछ। नवीन के छ? हेलो
हेलो 70 पनि पुगेको छैन
हेलो, के छ साथी?
साथी। ए ठिक छ, घन्टी हानौँ है।
ठिक छ? हाम्रो यहाँ व्यस्त छन् हाम्रो दुईजना।
त्यो मिलनको त्यो उस चार्जर ओरिजिनल हो।
सो बबाल चाहिँ हामी बसेको हिजो है होटल भ्यू पोइन्ट यहाँ देख्न सक्नुहुन्छ है। मैले अघि पनि देखाइसकेँ, 3400 मिटर हाइटमा छ होटल भ्यू पोइन्ट। सो बबालकै हिजो भाइ होइन दह्रो चिल गरेर मस्त रहेछ त्यही भर्खरै उठेको बबाल छ। वाउ
खै तिम्रो मोबाइल?
वाउ, कस्तो बबाल के
साथी हो
बबाल छ नि होइन। हिजो आएर बस्यो र हामीलाई के एकदम प्रब्लम हुन्छ भने चाहिँ एकदम ब्याट्रीको एकदम समस्या हुन्छ जस्तो भइरहेको थियो। तर है यहाँ लाइट रहेछ,
एकछिन गएर छोडिदिउँ त, कति भयो भन्दा
हामीलाई ढुक्क भएन। मोबाइलहरू पनि यति जाडो छ है, मोबाइल होइन गोप्रोको ब्याट्री प्लस हाम्रो होइन चार्जरहरू पुरै पावर ब्याङ्कहरू सबै के चिसोलाई अब कति डिग्री सेल्सियसमा त्यो मलाई थाहा भएन है, तर सबै जिरोमा पुऱ्याइदिने कि एकैछिन ड्यामेज बनाइदिने कि सबै बत्ती पायो। त्योभन्दा ठुलो कुरो केही भएन कि हाम्रो लागि कि।
नम्बर दिन र कैँची
आन्टीहरूले पूजा गर्न लाउनु भएको होला है। दाइ यसलाई के पूजा भन्छ नि?
यो चाहिँ अब धेरै ग्राहक नराम्रोहरू जाओस्, राम्रो आओस्, आयु लामो होस् अनि एकदम सफल काम जेसो जे त्यो काम सफल होस् भनेर त्यसको।
हजुर हजुर हजुर, ए पूजा गर्नुहुन्छ।
हजुर। अनि हाम्रो लोसारको पूजाको तोर्माहरू हो, तोर्माहरू हाम्रो लोसारै भन्छ।
ए लोसार हो? तोर हजुरको लोसारलाई के भन्नुहुन्छ? लोसारै भन्नुहुन्छ। त्यो पूजा गर्दै हुनुहुन्छ। दाइ यो कहिले मनाउँछ नि यो लोसार?
अब 15-16 दिन भइसक्यो सितेर।
सिद्धिएर 16 दिन भनेपछि हजुरहरूले फागुनको 1 2 1 गते हो, 1 गते मनाउनु हुँदो रहेछ।
फागुन 1 गते हो। हजुर।
हाम्रो दाइहरूले पूजा गर्नुभएछ है हाम्रो दाइ आफ्नो। त्यही हो।
ल अब भिडियो मान्छेले पनि के नराम्रो नहोस्, राम्रै होस् है।
हजुरको होटलको बारेमा पनि केही भन्दैन नि त हाम्रो दाइले। यतापट्टि आएर हाम्रो दाइले हिजो के भन्नुभएको थियो होइन आफ्नो होटलको बारेमा पनि।
हजुर।
तपाईँको होटलमा के बनाउनु, यो कति मिटरको हाइटमा छ र यो कुन ठाउँमा छ, यहाँ के कस्तो छ होइन, एक्सपेन्सिभहरू कस्तो छ भनेर एकचोटि भनिदिउँ न।
यो हजुर हजुर त्यस्तै हो। यो चाहिँ हाइट चाहिँ 3400, यो ठाउँको नाम चाहिँ लाङटाङ गुम्बा हो।
हजुर, लान्टाङ गुम्बा।
अनि हाइट चाहिँ 3400 पर्छ।
हजुर
अनि हाम्रो होटल व्यवसाय गर्छ।
हजुर
अनि यो लकडाउनले गर्दा, यो कोरोना लकडाउनले गर्दाखेरि अहिले मान्छे नभएर अहिले त्यति अब 1 वर्ष हुनु लाग्यो।
हजुर हजुर
अनि हिजो भर्खर भर्खर तपाईँहरू सुरु गरेर हाम्रो ओपनिङ, होटल ओपनिङ जस्तै गरियो हो। त्यति गर्नलाई चाहिँ धेरै धेरै धन्यवाद दिन म अनुरोध गर्छु।
हजुर हजुर, ल धन्यवाद है।
हस्।
ह्याप्पी लोसार।
म्याक्सिमम् पनि हाम्रो यहाँ दाइलाई मात्रै होइन है, हरेक कुरामा हाम्रो क्षेत्र, हाम्रो हरेक क्षेत्र व्यवसाय क्षेत्रमा के सबै ठाउँमा के कोभिड-19ले गर्दा सबै जिरो छ कि जिरो छ। र हामी चाहिँ दाइको है एक वर्षमा चाहिँ बल्ल हामी फर्स्ट टाइम क्या दाइको होटलमा बसेको। सो दाइले पनि उस भनिहाल्नु भयो होइन, भनिहाल्नु भयो सबै कुराहरू के हो भनेर होइन, कति प्रब्लम छ भने अब यो मुख्य पेसा भने दाइहरूले पनि होइन होटल व्यवसायहरूको लागि त होइन खोलेको त सबै के आम्दानी हुन्छ, के स्रोत होइन, जीविकोपार्जन गर्ने के स्रोत हो भने त होटल व्यवसाय दाइहरूको।
यतापट्टि चार्ज गऱ्यो होला क्या।
सो त्यही भएर होइन, त्यही भएर चाहिँ त्यो आइदिनुहोस् होइन, माया गरिदिनुहोस्, घुम्नुहोस् होइन, आफ्नो ठाउँलाई माया गर्नुपर्छ। त्यही हो, चियासा खान्छ होइन, खासा खान्छ, ब्रेकफास्ट गर्छौँ होइन, सिधै किन्चीको लागि निस्किन्छ हामी। हाम्रो बुवा हुनुहुन्छ, बुवा चाहिँ ल टाटा गरिदिनु ल, बाई बाई है ल।
ल ल ल ल बाई बाई, ल राम्रोसँग घुमाएर आउनुहोस् ल।
हस् हुन्छ ल, ल आमा बाई बाई ए ल ओके सी ल, हामी पनि यही घुम ओके है।
ओके।
अब हाम्रो यात्रा पनि सुरु भयो। बिहानको लगभग अहिले 9 बजे निस्किने हो थियो है, 9:30 भइसकेको छ। सो हामी बसेको यहाँबाट है, पोइन्टबाट गुम्बा डाँडा है, भ्यू पोइन्टबाट पनि हामी निस्केको, सबैजना टोली निस्क्यौँ है, बिस्तारै जान्छ। आजको डेस्टिनेसन भनेर अघि मैले अघि नै भनिसकेँ है। आज हामी त्यति साह्रो हतार गर्दैनौँ किनकि होइन हामीसँग टाइम इनफ छ क्या आज क्या, त्यति साह्रो प्रेस पनि थिएन है। हिजो खास चाहिँ लाङटाङ होटलको लागि मात्रै हामीले लाङटाङ होटल जानेहरू त्यत्रो प्रेस गरेको है, उसको लागि छिटो छिटो भनेर। सो आज चाहिँ बिन्दास तरिकासँग जान्छ, धेरै टाइम लाग्दैन हामीलाई। हामीसँग आज धेरै टाइम छ कि इनफ टाइम छ कि, त्यति साह्रो हिजो जस्तो चाहिँ हतार चाहिँ हुँदैन आज। यो चाहिँ लाङटाङ है, हामीले खास 4000 मिटर हाइटमा भनेको थियो है, तर यो चाहिँ 3500 मिटरको हाइटमा रहेको थियो होइन, केन्चिङ रहेछ है 4000 मिटरको हाइटमा। सो हामी केन्चिङको लागि लाङटाङको होइन भित्रभित्रै है गल्ली बाटो हुँदै जाँदैछ। चक्लेट मागेको सानोहरूले, सानोहरूलाई चक्लेट दिनु लाग्यो है।
लौ एउटा दियो त मेरो त्यो उताको लागि।
ल हजुरको नाम के हो भनिदिनुहोस् ल, के हो नि नाम?
उसको छ्याङ
छ्याङ। छ्याङ के हो?
छ्याङ छ्याङ तामाङ तामाङ
शेर्पा। हजुरको? छ्याङ तामाङ। हजुरको?
दपुटी तामाङ।
दापुती। दापुती तामाङ। सो चक्लेट खाने हो? स्कुल छ कि छैन नि?
छ मेरो उत्यामाथि छ, बहिनीको छैन।
ए हो, कति क्लासमा पढ्छौ?
Thank you भन,
एलकेजी।
thank you भन, खोइ thank you भनेको।
ओके Thank you भने खोइ। ल एकचोटि टाटा गरिदिनु त ल, एकचोटि यता यता सानोले पनि टाटा गरिदिनु त ल, छिटो टाटा गरिदिनु ल दुईजनाले एकैचोटि ल, 1 2 3 ल खोइ सानो ल, ओके बाई बाई जाउँ।
है। सो हामी यहाँ आउन लाग्यो है।
मलाई त क्वान्टिटी नमिले टाइम बनाए जस्तो लाग्यो यार।
हाम्रो दिदीले चाहिँ एकदम मिठो जुसको अफर गर्नुभयो होइन, के कस्तो होइन ट्राई गरिदिउँ भने हाम्रो यो जुसको बारेमा के हाम्रो दिदीले भनिदिनुहुन्छ? ल दिदी भनिदिनु न।
यो जुस खायो भने माथि हिमालमा जाँदाखेरि एकदम राम्रो हुन्छ, हाई लाग्दैन।
हजुर हजुर।
यो माथि माउन्टेनको जुस हो, एकदम जिउमा राम्रो हुन्छ।
यो के यो जुसलाई खास के भन्छ नि यसको नाम?
सिबाकथोङ जुस।
सिबकथुङ जुस।
जुस हजुर, हामीहरूलाई क्युर्पु भन्छ के, टिप्टिन भाषाबाट क्युर्पु अनि नेपालीबाट सिबाकथोङ जुस।
हजुर ल thank you. किर्पु। हजुर सब सिबकथुङ जुस हेल्दीको लागि एकदम ठिक हुन्छ।
एकदम राम्रो हुन्छ, ठिक हुन्छ। हाम्रो भाइहरू माथि हिमालमा जाँदाखेरि यो खायो भने हाई लाग्दैन, एकदम राम्रो, जिउ राम्रो हुन्छ।
यो ओके thank you. यो लोकेसनको नाम भनिदिनु, यो कहाँ पाइन्छ भनेर यसो यहाँ।
यो माथि ग्लेसियरतिर पाउँछ, यो टिप्नेलाई एकदम गाह्रो हुन्छ अनि जिउमा राम्रो हुन्छ।
हजुर हजुर यो हो र। ओके ल thank you है दिदी है। सो
बुढो
अब 1.5 घन्टामा पुग्छ।
हजुरहरू है कोही आउनुहुन्छ है लाङटाङ कोही आउनुहुन्छ भने प्लिज है जुस चाहिँ
लाङटाङमा आउनु भए यो जसरी पनि खानुपर्छ भन।
यो जसरी पनि खाने, यो जसरी पनि हाम्रो दिदीले भनेको है जसरी पनि खानुपर्छ अरे भन्छ हाम्रो दिदी होइन, बोल्ने ढङ्ग हो अर्को मैले जिस्काएको होइन है, जस उनीहरूको विषय यो चाहिँ होइन चिसोबाट हेल्दीको लागि है।
यो एभरेस्ट बेस हाउसमा
हाम्रो दाइहरू जो हुनुहुन्छ भने हिमालहरू चढ्छ नि उनीहरूको लागि स्वास्थ्यको लागि एकदम फाइदा हुनुहुन्छ भन्नुभएको थियो है। सो त्यही भएर हामीले खाँदैछौँ।
अमला जस्तो कि
बबाल मिलन जिम्मी भन्दैन त कस्तो छ जुसको?
दाइ म यहाँ छु है।
ठिक छ कडा ल
एकदम कडा टक्क छ, आँखा चिमिक्क हुने सिधै।
हो सही मिठो सबले फिनिस बनाइसक्यो है। यो चाहिँ मुन्टो भिलेज भन्दो रहेछ यसलाई। हामी दिदीले मिठो खुवाउनु भयो हामीलाई जुस है। ओके दिदी thank you है। ल फेरि आउँदाखेरि छिराउँला नि त है।
राम्रो हिमाल घुमेर आउनु।
हस् हुन्छ आमा।
छिर्नुपर्छ, भने छिर्नै पर्छ।
हस् हस् ओके बाध्य त के दिदी। ल ल दिदी गए, बाई बाई आमाहरू। ल म ल हामी यहाँबाटै। यति फ्रेन्डली हुनुहुन्छ है यहाँको आमाहरू। जस आउनुहोस् है बस्नुहोस्, अब त्यो त आफ्नो बिजनेसको कुरा है, जे जस्तो भए पनि आउनु बस्दिनु होइन। यहाँको बारेमा चाहिँ हामीलाई के भनिदिनु भयो है, यहाँको जुस नेचुरल जुसको यहाँको लोकल जुस हो कि यो के जुस यहाँ आउँदाखेरि है जस भन्छ नि लेक लाग्नेहरूलाई चाहिँ लेक लाग्ने त्यस्तो सन्चो हुँदैन, तिनीहरूको लागि सन्चो लेक लाग्ने सन्चो हुँदैन नि, तिनीहरूको लागि एकदम होइन हाम्रो हेल्थको लागि एकदम ग्रेट गर्छ भन्नुभएको थियो। सो सबैले एक एक ग्लास खानुभयो है खास। यसको प्राइस चाहिँ 250 भन्नुभएको थियो दिदीले, हामी 7 जना भएर है हाम्रो दिदीले 200-200मा मिलाइदिनु भयो है। Thank you so much दिदी यसको लागि। सो हामी पनि यहाँ मुन्टो भिलेजबाट हिँड्यौँ, त्यो नाम पनि कस्तो मुन्टो भिलेज रहेछ, तर जुस चाहिँ बबाल थियो है, मिठो थियो, अमिलो अमिलो है, अमिलो अमिलो टाक्क उसमा नि जिब्रो छुने के भन्ने यसलाई।
4 घन्टाको हिँडेछ है। हामी अहिले चाहिँ किन्जिङमा छौँ है। सलिड बाबा सबै सबै होटल रहेछ सब बाबा। लास्ट हावा लगाइरहेछ कि, हावा बन्द भइदिइरहेको कि है।
खोल्छौ होइन त खोल्छौ भने त यो यसरी तल बसेको छ नि त, त्यही भएर।
हँ सही कहाँ थियौँ रहेछ त नि। यो चाहिँ सनराइज होटलबाट देखेको है छ पार्टी र म है दुईजना मात्रै हो कि हामी आइपुग्यो होइन पार्टी। 12:30 बजीतिर आइपुग्थ्यौँ हामी होइन। 15-20 मिनट चाहिँ रेस्ट गऱ्यो होइन। आनन्द भइरहेछ कि चिसोले गर्दै होला टाउको पनि दुखिरहेको छ है। केटाहरू त आएकै छैन कि, सो उनीहरूलाई पनि गाह्रो भयो होला, त्यही भएर चाहिँ होइन उनीहरूलाई पनि धेरै गाह्रो भयो होला कि। यस्तो हामीलाई त यस्तो गाह्रो भइरहेछ हामी हिँड्ने मान्छेलाई, तर उनीहरू चाहिँ अलिक स्लो स्लो हिँडिरहेको थियो उनीहरू अघिदेखि होइन, सकिरहेको छैन भन्दै थियो। एकदम चिसोले गर्दा होइन सिकर पनि एकदम बगेको बगेको छ कि, त्यही भएर होला। त्यही भएर उनीहरूलाई लिन जान्छौँ हामी है। अनि आउँछौँ, खानासाना खान्छौँ, फोटोसोटो खिच्छौँ। अनि माथि है लान्टाङ हिमाल वहाँबाट देखिँदो रहेछ, माथि जाने भन्दैछौँ, के कस्तो हुन्छ है त्यतिखेर भेटौँ। हामी है खानासाना खायो है, अनि बसेको है। लास्ट निन्द्रा लाग्यो, उठ्न पनि लागेन। खासै वास्तवमा भन्यो भने चाहिँ हामी चाहिँ माथिको के देख्न सक्नुहुन्छ है, त्यो डाँडा के, त्यो डाँडाबाट उताको डाँडा है, उताको डाँडामा जाने हाम्रो प्लान थियो है। प्लान मात्रै होइन होइन, सबैजना जान्थ्यो। अहिले चाहिँ भनौँ न म्याक्सिमम् चाहिँ हाई एल्टिट्युड होइन, प्लस होइन यहाँको मान्छेहरू चाहिँ अहिले कोही नजाँदो रहेछ क्या अहिले, किनकि त्यो चाहिँ धेरै डेन्जरस ठाउँ भइसकेको रहेछ नि। हामी प्लस होइन जो कोही हुन्छ उनीहरू मात्रै होइन, हामीलाई पनि कसैलाई पनि जान नदिँदो रहेछ क्या। त्यहाँबाट चाहिँ अहिले बादल छेको चाहिँ यतापट्टि लान्टाङ हिमाल देखेको चाहिँ त्यहाँबाट एकदम पर्फेक्ट राम्रो होइन, यहाँ तलको पोखरीको सब देखिन्छ भन्नुभयो थियो है त्यहाँको दाइले। तर चाहिँ क्यान्सल भयो है त्यहाँको जाने प्लान चाहिँ। अहिले चाहिँ यतापट्टि मेरो पछाडिपट्टि एउटा पोखरी छ भन्नुभएको थियो है, सायद त्यो ड्यामको पोखरी पनि हुनसक्छ है, हाइड्रो रहेछ, त्यसकै पोखरी हुनसक्छ। केटाहरू अघि नै गइसक्यो, हामी सुतेर उठ्दा चाहिँ उनीहरू गइसक्यो रहेछ। हामी मिलन नमिन म चाहिँ उतै हिँड्न लागेको है। लास्ट जाडो छ,
जाडो हुन्न भनेर लगाइदियो लगाउनु
कसले जाडो हुन्न के हुन्छ मिलन?
के भन्ने मैले जाडो हुन भने के थिएँ तिमीलाई? के अरे जाडो पनि हान्नु पर्दैन भनेको होइन, जाडो भयो।
होइन अलवेज सेफ्टी फर्स्ट आफूले गर्ने हो कि। अघि उहाँ आउँदा कति गह्रो जाडो थियो त्यही डाँडोपट्टि,
जाडोमा त्यस्तो जाडो थिएन, हावा चाहिँ मुखमा हानेको, जाडो भन्दैन कि त्यसलाई हावा हानेको भन्छ।
ओहो जाडो थिएन। अनि ती पनि त्यो हावाले हानेको त्यो जाडो होइन, यो त गहिराइमा छ नि जे जस्तो हामी त अझै योभन्दा हाइटमा जाँदैछौँ नि त।
फेरि त्यहाँ गएर बस्नु पर्ला
Not allowed.
यहाँ रातो टिपेछ
उए मोबाइलले हानै बिर्सिएछ
क्यामेरा पनि
दिमाग। वाउ बाबा फाइनली हामी आइपुगेका चाहिँ लेकमा। हेलो, हामी सुत्दाखेरि है हिँडिदिएका केटाहरू के, हामी सुतिरहेको थियो होइन, केटाहरू हिँडेको के सुतिरहोस् भनेर सब टाउको दुखिरहेको थियो नि त, त्यही भएर म्याक्सिममलाई।
देखेको थियौँ तपाईँको हामीले यहाँ
वाउ
अर्को ग्रुप हो चढेको, हामीहरू छोडी हामी त फर्किन लाग्यो अहिले त।
अर्को ग्रुप कहाँ छ त?
उतापट्टि छन्
उतापट्टि फर्किहाल्नु भएको हजुर
हामी त धेरै बेर भइसक्यो। अनि
हो र?
के
यहीँ हो क्या? अझै माथि छ?
यहीँ उतै हो, त्यहाँ गयो भने
जाऊँ न त, हिँड्नु ल, सँगै जाऊँ ल, के भयो त, जाऊँ।
बल्ल निकाल्यो।
हेलो हेलो, एकछिन गएर गएर एकछिन भाइ ल।
होइन अघि बोर हुने फेरि यसो सोचेँ होइन, भने के बस्ने त नि भन्ने जस्तो लाग्यो। अनि यिनीहरूले जाम जाम भन्न थाले, लौ त नि भने हिँड्ने।
हामी है,
25 मिनटमा आएको हामी ठ्याक्कै।
हामीलाई त आधी घन्टा लाग्यो यार, मैले टाइम हेरेको हिँड्न सकिएन नि त है। सो फाइनल्ली हामी अहिले के पोखरी भन्छ होला यसलाई, ए रिजर्भयर हो। यो चाहिँ खास उसभन्दा पनि ड्यामभन्दा पनि है हाइड्रोको लागि है, हाइड्रोको लागि होइन बनाएको एउटा ड्याम रहेछ कि पोखरी रहेछ।
स्नोमा जानु तालमा, तालमा टेक्नु भयो कि भएन?
सबै होइन माथि माथि चाहिँ पुरा स्नो के सबै जमिरहेछ क्या पानी। बाबा यहाँ आइपुगेँ, एकछिन फोटोसोटो खिच्छौँ होइन, एकछिन बस्छ, भिडियो लिन्छ अनि जान्छ। धेरै दिन चाहिँ बस्दैन क्या, टाइम भइसक्यो नि त, 6 बजिसक्यो।
ल खै मिलन मोबाइलले त फर्स्टमा फोटो खिचिहाल्छ म।
त्यही भएर एकछिन फोटो सेसन हुन्छ अनि सिधै रुमतिर लाग्छ। ला जाडो छ।
होइन आज हिउँ पऱ्यो नि ल ल ल वाइल्ड मजा भयो एकैछिनमा आए पनि होइन, दुःख पाइयो।
यहाँबाट फर्केकै धेरै मिनट लागेन हामीलाई, 10 मिनट बसियो है। लास्ट जाडो छ कि, जाडोले होला चिसोले होला टाउकोमा प्याट्टै हानिरहेको छ कि, टाउको दुखिरहेको छ कि म्याक्सिमम् छ कि।
पाइन्छ कि खसेको ठाउँमा झन्
लसुन खाँदैछ है, त्यही पनि अलिकति गाह्रो गाह्रो बनाइरहेको छ। सोचेको भन्दा पनि बढी जाडो रे कि, बढी जाडो। अनि जाँदा आधी घन्टा लाग्थ्यो भने आउँदा चाहिँ 15 मिनटमा आइपुग्यो हामी है। साई बाबा नवीन प्रतिपाल त हो, हाम्रो आमाहरू पनि आउनुभयो रहेछ। सर बस त्यहीँ रहेछ। यस्तो पागल मान्छे, चस्मा हरायो भनेर हामीलाई यस्तो ल्याङ बनाइदिएको बाटोबाट यस्तो। तेरा त्यो त मेरो चस्मा भाइ, don't touch this my.
खुसी भएको त
ए उसको चस्मा भनेको त मेरो चस्मा पो रहेछ। यहाँ चाहिँ नवीनको चस्मा के उतापट्टि कोठामा होला नवीन, तिमीले लास्ट टाइम उतापट्टि कोठामा गरेको थिएँ। आइपुग्यो हामी रुममा आएको थिएँ, स्या स्या भयो।
खुसी हो क्या
जाँदाखेरि आधी घन्टा लाग्यो भने आउँदाखेरि 15 मिनटमा आइपुग्यो हामी। सो त्यही
बिहानीको किरणसँगै हाम्रा अनगिन्ती पाइलाहरूको अन्तिम बिन्दु केन्जिङ, चौथो दिन।
सबै नै सबैजनालाई भर्खरै उठेको है, भर्खरै उठेर फ्रेस भएर हिँड्न लागेको, यसो यहाँबाट देखिन्छ कि भ्यू देखिन्छ भनेर बसेको। बट तर के सबै होइन हिउँ जमेर हैरान भइसकेको रहेछ कि झ्यालहरूमा पनि। हामी चाहिँ अहिले सनराइज होटलमा छौँ। यहाँबाट एकछिन बाहिरको सिन हेर्छौँ है, हामी जाँदैछौँ। भल छ नि होइन, भर्खरै उठ्यो कि उठ्न पनि नसकिने कि हामी बसेको सबैचोटि। सनराइज गेस्ट हाउस है हामी बसेको माथि sunrise guest house, sunrise guest house. भर्खरै उठेको, लास्ट उस भइरहेछ कि नाक होइन, नाक चाहिँ लास्ट म्याक्सिमम् चाहिँ नाक चाहिँ पोलिरहेछ कि, त्यही भएर पनि होला कस्तो नाक पनि अप्ठ्यारो भइरहेछ कि सास फेर्नु भने। त्यही हो, एकछिन हो डुल्छौँ, एकछिन बस्छौँ अनि ब्रेकफास्ट गरेर होइन यसो खाजासाजा खाएर चाहिँ हामी सिधै चल्छौँ है घरतिर। पानी जमेको है, आइस बनेको धाराको टुटीबाट कि। सो त्यस्तै है, यसो घुमेर आउँछ है। हिजो घुम्नु पाएन है, आउने बित्तिकै थाकियो होइन, ढ्याक्कै सुतियो, त्यही भएर सुतियो। हाम्रो लान्टाङको है, लान्टाङको आज लास्ट डे रहेको छ है। ए पानी आएछ त, पानी आएछ है। लान्टाङको हाम्रो आज लास्ट डे है। सो आज एकछिन बस्छौँ, ब्रेकफास्ट गर्छौँ अनि सिधै चल्छौँ है। आज चाहिँ हाम्रो आजको डेस्टिनेसन भनेको ब्याम्बोमा गएर बस्छौँ, ब्याम्बोमा बस्छौँ अनि भोलि उठेर चाहिँ अरे गोसाइकुण्डको लागि लाग्छौँ हामी। वाह, पछाडि है, पछाडि देख्न सक्नुहुन्छ है, त्यो चाहिँ लान्टाङ हिमाल है। र हिजो त्यतिकै रुममा बसियो र अहिले चाहिँ है ग्राउन्डतिर आउँदैछु। क्या बवाल क्या, उता हेर्नु नवीन त्रिशुली बवाल छ। ल एकछिन बस्छ, फ्रेस हुन्छ होइन, जान्छ। वाह, आनन्द आइरहेछ। के भयो नवीन?
एउटा फोटो खिच्नु पऱ्यो यार बुढा।
ल हामी लाग्छौँ है त। ल राम्रोसँग बस्नु है त। ल धन्यवाद। हस् हुन्छ ल बुवा। हस् हुन्छ बुवा। हजुर 8:15 भइसकेको छ बिहानकै। अब हामी यहाँबाट निस्किनु लागेको। हाम्रो आजको टार्गेट भनेको ब्याम्बो छ, हेरौँ कहाँसम्म पुग्छ है। जस्ट ब्याम्बो चाहिँ छिटो पुग्छ भन्दैछ। वा टोली तयारी छ भने होइन सबैजना? खोइ भोटे जाने हो?
अनि जाने हो?
जाने भोटे?
कताबाट छिर्ने ल अगाडि?
त्यताबाट गयो नि हुन्छ नि।
तिमीले हालिदियो होला नि त।
सबैजना। चप्पल चस्मा कि चप्पल?
ल्याङट्याङलाई चस्मा
के जाने हाच्यो आइरहेछ। लान्टाङलाई एउटा चस्मा गिफ्ट गरिदिनु त के भयो त?
भन्नुको ठाउँमा हेरेको नि तिमीले है, सबै केही पनि छैन।
हेरेको हो।
Letting go, yeah, it isn't easy. Two hearts slowly breaking. Living the highs and lows, I'm keeping busy. Don't know if we're worth saving. Are we meant to be or are we second guessing? Would you stay with me if the world was ending? If the world was ending.
एकछिन बस्यो है, 20 मिनट जति बस्यो है,
पन्जा के?
30 मिनट जति भयो भनौँ न बस्यो, जुस भयो, के खायो, खाजार खायो।
के यार त्यो त नि
अब यहाँबाट निस्किन लाग्यो हामी फेरि। अनि चाहिँ प्याकिङ हुँदैछ।
ल ल जन्मदिनको धेरै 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 शुभकामना।
नवीन छिटो प्याकिङ गर, हाम्रो दिदी नै हुन्छ। यता हुनुहुन्छ दिदी, यता एउटा कप यतै। हजुर सानो मिलेन पैसा गर्ने कि
अब टप हान्नुपर्छ होला नि त, टप हान, गोल्ड मेडल
एउटा
मलाई दिने नि।
है।
के हो फोन नगयो मिल्नु
अनि के छ त नि आज प्लान?
या मुन्डु भिलेज आएछ है, जुस खान चाहिँ नबिर्सिनु होला है, बबाल छ। कस्तो लाग्यो भन्दा नि त।
बहुत मिठो।
मुन्डु भिलेज है सही छ, दिदी पनि एकदम फ्रेन्डली हुनुहुन्छ है। ग्लासको 250 भन्नुभयो है, 250 भन्नुभएको थियो, तर हामीलाई चाहिँ सबैलाई मिलाएर 200मा मिलाइदिनु भयो। हिजो पनि खायो, आज पनि खायो, थोरै जागेर चाहिँ। तर यो खाइसक्यो है, छुट्टै एनर्जी आउनु रहेछ कि आफ्नो शरीरमा।
कोसँग बोल्छ लेख
त्यही भएर अब हिँड्न लाग्यो है मिलन।
यहाँको लेख, पैसा लियो त
वाह
सम्झिम्ला नि अहिले।
ए आमा, होइन यहाँ माथि टावर टिप्दैन त, थोरै टावर टिपेको सबै फोनमा बिजी कि ए कोही अट्छ के सब।
दाइ त बिजी हुनुहुन्छ हाम्रो दा।
ल अब हिँड्न लाग्यो।
दाइको लागि फोन नआउने भनेको म मात्रै है, म मात्रै हो, म मात्रै हो।
म मात्रै हो मेरो मात्रै होइन फोन नआउने। ल केटा यहाँबाट हिँड्छु अब है।
तिमीहरू भन्छौ, मैले त यहाँ इन्टरनेट चलाउँदा नि के गर्ने भनेर काम पाएको।
मैले त केटाहरूलाई डिस्ट्रिब्युट हानिदिइरहेको छु कि, म भनेको समाजसेवी, मैले डिस्ट्रिब्युट हानिदिएँ, समाजसेवा गर्दैछु होइन, सेवा नै धर्म।
मेरो त चल्दै चलेन त, अनि मैले के गर्नु त नि। दाइ जाऊँ होला।
ल त गयो है बुवा दिदी गयो है।
बोतल हालौँ है।
ल ल हुन्छ।
ओ बुढा
यहाँबाट हिँडेकै एकदम गुड हुनुहुन्छ यहाँको दिदीहरू।
हुन्छ, तपाईँ राम्रोसँग बस्नुहोस्।
यहाँबाट हिँड्यो हामी पनि।
हुन्छ आमा।
साँच्चै यो मिलन यार, शरीरमा छुट्टै एनर्जी आयो क्या फेरि। कता पुऱ्याउने हो दाइ? लान्टाङ पुऱ्याउने दाइ? उयो खतरा भएर बगेर 6 पिस छ क्या, 6 पिस छ लान्टाङ पुऱ्याउने रे। तर कति बज्यो? 11:30 भनेपछि त ऊ 8:30 3 4 खतरा मान्नुपर्छ। 6-6वटा बोकेर हिँड्न सक्ने। वाह वाह हेर्नु स्ट्रङ छ क्या दामी कि लास्ट बडी। मान्नुपर्छ दाइ तपाईँहरूलाई, मान्नुपर्छ के, खतरा बोक्ने हुने हजुरहरूले त। खतरा 6 पिस यार, यहाँको कुरो हो। 6-7 छ यार, सानो गरेर त। हामी अहिले रिभर साइडमा छौँ।
बेला।
लास्ट भोक लागेको छ है, 2 पनि 2:15 पनि भइसक्यो है। खास हामीले घोटे तबेला खाना भन्ने थियो, घोटे तबेला सब बन्द रहेछ, त्यही भएर हामी चाहिँ यहाँ रिभर साइडमा आएर खाना खान लाग्यो। यस ब्रो यता छ हाम्रो खाना बनाइसक्यो है।
डेन्जर आउँगे।
भात डेन्जर दाल छ, अचार छ है, के को अचार हो यहाँ, आलु र प्लस मस्याउरा होइन, हड्डी नभएको मासु छ। अनि सेतो छ, अनि उता सबै यता छ केटाहरू छ। यहीँ हो खाना खान्छ है, खाना खान्छ अनि सिधै ब्यामो जान्छ। आजको बसाइ ब्यामो हो।
भए पनि त्यसरी नराखे कि खस्छ र खस्छ र भनेर गयो भित्र राख्थ्यो भनेर।
म चाहिँ खानासाना खायो सबजना है, तयारी पनि भइसक्यो। जस्ट 45 मिनट चाहिँ हामीले स्पेन्ड गरेँ सबै यहीँ खानासाना खानु 40 45 मिनट लाग्यो। यसो अब यहाँ है रिभर साइडबाट पनि हामी सबै हिँड्न लाग्यो। भन्यो ल let's go. जिपी भएन? अँ सबै हिँडिसकेको छ, हामी तिनजना मात्रै है। है रिभर साइडबाट पनि हिँड्यो हामी। यहीँ धेरै लाग्दैन, हामी दाइले भन्नुभएको थियो कि 2 घन्टा भन्नुभएको थियो है, तर उनीहरूको लागि 2 घन्टा हो, हाम्रो लागि लाग्ला अझ 3 घन्टा बिहानमा पुग्न।
6000मा लाएको ठुलो ठुलो छ नि त, पत्थरको लोकल हो नि 8000को त अब त्यो अगाडिको लागि पछाडिको लागि।
एउटा भालेको चाहिँ 8000 है, यहाँ हामीले सोधेको। साथी कति रे एउटा भालेको?
6.5, 7, 8 हजार रे।
आमा हेरी हेरी है, सो मस्ट एक्सपेन्सिभ है, धेरै के सबभन्दा धेरै।
सातै लैदियो भने।
हाम्रो पोखरामा त 3वटा 4वटै आउँछ यार। 8000 भन्दै एउटा भाले केही छैन। सबै लास्ट थकित भइरहेछ नि त है, त्यही भएर यसो सुप खाइदिउँ कि भनेको, हाम्रो बजेटले नभ्याउने भयो। ओइ ओइ बाँदर नवीन, ओइ यता आइज नवीन, यता नवीन हो। वाह लास्ट आनन्द।
8,000 भनेको यता नि। दौडे दौडे को पहिला
नलाने भए किन सोधेको, चुप लागेर जा।
त्यस्तो भन्दैको ए मा लास्ट खतम यार।
2000को भाइलाई 8000 भन्नु नि।
मस्त एक्सपेन्सिभ के यार। भर्खरै रुममा आइपुगेको गाइज है। अब बेम्बो बस्ने हाम्रो टार्गेट थियो होइन, तर हामीसँग टाइम भएको कारणले गर्दा बेम्बोभन्दा 2 किलोमिटर तल है हामीलाई चाहिँ 1 घन्टा लाग्यो। हामी चाहिँ अहिले पहिरो भन्ने ठाउँमा छौँ है। त्यही त है हाम्रो लान्टाङ प्लस केन्जिङको है बाबा राम्रो भयो कि टाइम कतिखेर बितेको हामीलाई थाहै भएन कि हामी, किनकि हामी साथैजना एकदम फन्नी थियो है, फन्नी थियो र सबैजनाको कुरा एकदम मिल्ने कारणले गर्दा है कतिखेर टाइम गयो हामीलाई केही थाहा भएन है। सो होइन मेरो यो भिडियो पनि कस्तो भयो होइन हेरेर साथ दिने होला प्लिज, कस्तो छ होइन माया राम्रो लाग्यो होइन प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र। सो त्यही होइन आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो एरियालाई होइन आफ्नो नेपाललाई सधैँ माया गर्नुहोस्, घुम्नुहोस् होइन, त्यही भन्न चाहन्छु है। र एउटा कुरो है रातिको बेला कति पनि नहिँड्नु होला है। यहाँ चाहिँ लान्टाङ चाहिँ एकदम रेड पान्डाको चाहिँ डेन्जरस जोन भएको कारणले गर्दा चाहिँ जे पनि हुनसक्छ राति है। त्यही हो, यति भन्दै होइन लान्टाङको भ्लग पनि यहीँ इन्ड गर्छु होइन। अनि फेरि हामी भोलि चाहिँ होइन यही बाटो गोसाइकुण्ड जानेछौँ, फेरि भेट्नेछौँ गाइज, गुड बाई। कसरी गर्ने हो यस्तो रे? ओके सक्यो, ओके thank you.